काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था सुधारका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले नयाँ योजना लागू गर्ने भएको छ। महानगरीय ट्राफिक व्यवस्थापनलाई सुदृढ, सबल र सुरक्षित बनाउने उद्देश्य सहित 3 महिने अल्पकालीन कार्यक्रम सुरु गर्न लागि हो। कार्यक्रमका बारेमा महाशाखाद्वारा सरकारवाला निकायसँग आयोजित अन्तर्क्रिया कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले ट्राफिक व्यवस्थापन सुधारका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महानगरका प्रमुख महर्जनले नवनिर्मित कलंकी कोटेश्वर सडक खण्ड सुरक्षित नभएको भन्दै सडकको वैज्ञानिक सुधारका लागि पनि आग्रह गर्नुभयो।
महानगरको मेयरको हैसियतले मेरो महानगरपालिकामा नेपाल सरकारको कुनै पनि निकायको डिफेक्टनेसको कारणले, ल्याकिङको कारणले चाहिँ कुनै पनि महानगरको जनता जनार्दनमा चाहिँ साधारणभन्दा साधारण घाउचोट लाग्दाखेरि पनि त्यसको जिम्मेवारी चाहिँ मैले लिनुपर्छ भन्ने चाहिँ मानसिकता मैले राखेर हिँडेको छु। तसर्थ अब उपरान्त यहाँ चाहिँ आज यो 3 महिने जुन एउटा कार्यक्रमको यहाँ चाहिँ लगभग घोषणा हुन्छ होला अथवा गर्ने निर्णय गरिन्छ होला, त्यसमा चाहिँ यो क्षेत्रमा कुनै पनि किसिमको यस्तो घटना नहुनुको निमित्त गर्नुपर्ने काममा यहाँको आजको यो अन्तर्क्रिया कार्यक्रमले चाहिँ ललितपुर महानगरपालिकाले यो गरे हुन्छ भन्ने किसिमको छ भने मलाई चाहिँ तुरुन्त तुरुन्तै जानकारी पाऊँ, त्यो गर्न चाहिँ म एकदमै तयार छु।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले दीर्घकालीन कार्यक्रमसँगै ट्राफिक व्यवस्थालाई सुव्यवस्थित बनाउन तत्काल लागू हुने गरी अल्पकालीन योजना अघि सारिएको बताउँदै यसमा सरकारवाला निकायको साथका लागि आग्रह गर्नुभयो।
यो कार्यक्रमले चाहिँ काम गर्ने चाहिँ हामी हौँ, फिल्ड लेभलका हामी छौँ। अब केही गर्नुपर्ने सम्बन्धमा समन्वय गर्ने, निर्देशन गर्नुपर्ने अथवा त्यसमा फेसिलिटेट गर्नुपर्ने यी विषयवस्तुहरूमा हामी तयार छौँ, मानसिक रूपमा, शारीरिक रूपमा। अब यसलाई मास्टर प्लानको रूपमा हामीसँग एउटा छँदैछ, तर इमिडिएट हामीले गर्न सक्ने कुराहरूलाई चाहिँ हामी किन पर्खिरहने?
महाशाखाले लागू गर्न लागेको अल्पकालीन कार्यक्रम अन्तर्गत रिङ रोड भित्र रहेका सामान्य सुधारबाट सञ्चालनमा ल्याउन सकिने करिडोरलाई सञ्चालनमा ल्याउने, सडक पेटी अतिक्रमण हटाउने रहेका छन्। त्यस्तै मेटिएका र आवश्यक परेका ठाउँमा जेब्रा क्रसिङ निर्माण गर्ने, ट्राफिक सचेतना प्रशिक्षणलाई बृहत बनाउने, बस पकेटलाई नियमन गर्ने, आवश्यक परेका ठाउँमा आकाशे पुल निर्माण गर्ने लगायतका छन्।